सबैजनालाई नमस्कार। आज चाहिँ म रेसुङ्गाको भ्यू टावरमा आएको छु। गुल्मीको रेसुङ्गा भन्ने ठाउँमा भ्यू टावरमा आएर आज तपाईँहरूमाझ एउटा सानो गीत गाउन गइरहेको छु। सबैजनाले मन पराइदिनु होला भन्न चाहन्छु। र यो गीत गाउनुभन्दा पहिले चाहिँ कमल नेपाली युट्युब च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला है त। ल, मैले एउटा गीत गाउन चाहन्छु, सबैजनाले सुनिदिनु होला। हे परदेश जाने मन मेरो थिएन, मन मेरो थिएन, साउको ऋणले घर बस्न दिएन, भुल गरेछु परदेश बसेर, मलाई सम्झी नरुनु पियारी रेसुङ्गाको शिरमा बसेर, मन मेरो थिएन, मन मेरो थिएन, साउको ऋणले घर बस्नै दिएन, भुल गरेछु परदेश बसेर, मलाई सम्झी नरुनु पियारी रेसुङ्गाको शिरमा बसेर, मलाई सम्झी नरुनु पियारी रेसुङ्गाको शिरमा बसेर। Thank you so much. र यस्तै यस्तै भिडियो मैले रेसुङ्गा आएको भ्लगहरू पनि बनाएको छु र कमल नेपाली युट्युब च्यानलमा गएर यस्तै भ्लगहरू हेर्न नभुल्नुहोला भन्दै तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you, धन्यवाद।
हेलो हेलो, यस्तै यस्तै भिडियो युट्युब च्यानल सब्सक्राइब होला।
गाइज नमस्कार। हेर्नको लागि कमल नेपाली सब्सक्राइब गर्न नभुल्नु।
हेलो गाइज नमस्कार। आज चाहिँ हामी रेसुङ्गा घुम्न आइरहेका छौँ। यो रेसुङ्गाको प्रवेशद्वार हो। यहाँबाट चाहिँ एकदमै हजारवटा सिँढी चढेर चाहिँ हामी माथि जान सकिन्छ। ल हेर्नुहोस् गाइज, फाइनल्ली यति राम्रो छ यहाँ चाहिँ, धेरै राम्रो छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। उकालै उकालो छ, हँ पुरै यस्तै छ। गन त कति रहेछन् सिँढी।
यसमा बाटो बाटोमा लेखिदिएको कि बाटो बाटोमा लेखिदिएको।
हँ हो, उकालो छ। फाइनल्ली तपाईँले देख्न सक्नुहुनेछ यहाँ सिँढी एकदमै राम्रा सिँढीहरू छन्। गाइज हामी फाइनल्ली रेसुङ्गा आएका छौँ है। एकदमै राम्रो ठाउँ छ रेसुङ्गा चाहिँ। ल यो चाहिँ के हो? हँ यो के हो? ल यहाँ चाहिँ घर बनाएका रहेछन् फाइनल्ली। ल कोही कोही चाहिँ ढलेछन्। ल हेर्नुहोस्, ए धेरै राम्रा राम्रा घरहरू छन् यहाँ। अब जोडी ल्याउनेले घर बनाउँछन्, हामी त यस्तै हो, एक्लै एक्लै आउने। यहाँ चाहिँ मन्दिर रहेछ, यति मिठो मन्दिर, यति राम्रो मन्दिर छ। ल यति राम्रो ठाउँ छ, तपाईँ एकचोटि आएर घुम्न सक्नुहुनेछ है त। ल हेर्नुहोस्, वा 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 वा। ल यो गुल्मीको रेसुङ्गा।
ल यता आइज त। ल हेर्नुहोस्, ओ यहाँ त बुटोल, आधी बुटोल देखिन्छ भनेको होइन र? हँ, यति राम्रो ठाउँ छ र त। ल हेर्नुहोस्, यस्तो राम्रो जङ्गल। ल हामी अब यो भ्यू टावरमा जाँदैछौँ है।